सम्माननीय सभामुख महोदय, अबको दुनियाँ भनेकै आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँ चाहिँ हो। सूचना र प्रविधिको प्रयोग नगरिकन अहिलेको धुनियासँग हामीले प्रतिस्पर्धा चाहिँ गर्न सक्दैनौँ। त्यो भएर पनि यो विधेयकको अत्यन्तै महत्त्व चाहिँ छ र यो विधेयक अझै पूर्ण चाहिँ छैन, अलि यथास्थितिवादी चाहिँ छ र यसलाई हामीले थप संशोधन गर्न जरुरी चाहिँ छ। संशोधनसहित हामीले यो विधेयकलाई पूर्ण बनाएर चाहिँ हामीले ऐनको रूपमा चाहिँ लिन लागू गर्न जरुरी चाहिँ छ र यसले धेरै कुरालाई चाहिँ कन्ट्रोल चाहिँ गर्छ। नेपालमा उत्पादित वस्तुहरू पनि हामीले अनलाइन इन्ट्री गर्ने, के वस्तु चाहिँ उत्पादन चाहिँ भयो र बाहिरबाट आयातित वस्तुहरू चाहिँ के के हुन् भन्ने कुराका बारेमा पनि जानकारी चाहिँ भयो भने व्यापारमा आउने विभिन्न प्रकारका समस्याहरू चाहिँ अहिले कर छलीदेखि लिएर विभिन्न प्रकारका समस्याहरूको यसले चाहिँ हल गर्छ र यसले राजस्व चुहाटबाट पनि जोगाउँछ, बचाउँछ र हामीले व्यापार व्यवसायका लागि अझै सजिलो चाहिँ हुन्छ, सरल चाहिँ हुन्छ। अहिले पनि गाउँमा उत्पादन भएका उत्पादित वस्तुहरू कहाँ कुन ठाउँमा के छ भन्ने कुराका बारेमा जानकारी चाहिँ हुँदैन। साना व्यवसायहरूले सानो उत्पादन गरेका वस्तुहरू बजारमा ल्याउनका लागि उनीहरूको बजारसँगको पहुँच चाहिँ छैन। त्यसो हुँदा साना लघु घरेलु उद्योगहरूबाट उत्पादित वस्तुहरू र किसानहरूबाट उत्पादित वस्तुहरू सबैलाई हामीले अनलाइन कारोबारमा चाहिँ हामीले विद्युतीय कारोबारमा चाहिँ हामीले ल्यायौँ भने कहाँ कुन ठाउँमा कुन वस्तु चाहिँ छ भन्ने कुराका बारे पनि धेरै सजिलो हुने, सहज हुने। त्यो भए हुँदाखेरि हामीले यसलाई अनलाइन सिस्टममा लिन जरुरी चाहिँ छ भने अर्को कुरा यहाँ जति चाहिँ हाम्रो उत्पादन इन्कम चाहिँ छ, हरेक नेपालीहरूको इन्कम जो स्रोत चाहिँ छ, स्रोतहरूको पनि पहिचान चाहिँ हुनका लागि हरेक व्यक्तिका आफ्ना चाहिँ इन्कम स्रोतहरू के हुन् र कति चाहिँ उसको इन्कम चाहिँ भयो, पर डे इन्कम चाहिँ कति हो भन्ने कुराका बारेमा पनि सबैले जानकारी चाहिँ राख्न सक्ने र त्यसपछि उनीहरूको खर्च कति भयो, क्रेडिट कति भयो भन्ने कुराका बारेमा पनि सबै चिजले हामीले अनलाइन कारोबारमा चाहिँ ल्यायौँ, अनलाइन सिस्टममा हामीले ल्यायौँ भने यो देशमा हुने आर्थिक अनियमितताहरू र भ्रष्टाचारलाई पनि पूर्ण रूपमा चाहिँ हामीले निषेध गर्न सक्छौँ। यसका लागि पनि यो हाम्रो ऐन अहिलेको विधेयक असाध्यै चाहिँ महत्त्वपूर्ण चाहिँ यो विधेयक चाहिँ छ। यो विधेयकको रूपमा चाहिँ हामीले लिन जरुरी चाहिँ छ र यसमा चाहिँ धेरै पाटाहरू, धेरै पक्षहरू यसमा समेटिएका चाहिँ छैनन्। सामान्य व्यापारका बारेमा मात्रै यहाँ जो राखिएको छ प्रावधानहरू चाहिँ छन्, यसलाई हामीले पूर्ण रूपमा नै संशोधन चाहिँ गरेर यसलाई चाहिँ हामीले ऐनको रूपमा चाहिँ पास गर्न जरुरी चाहिँ छ। त्यसो भावनाले यसलाई चाहिँ पूर्ण गर्नका लागि अब व्यापक छलफल समितिमा गइसकिसकेपछि हामीले संशोधनको माध्यमबाट यसलाई थप परिमार्जन चाहिँ गरेर यो विधेयक चाहिँ हामीले पास गर्नुपर्ने आवश्यकता चाहिँ मैले महसुस गरेको चाहिँ छु। धन्यवाद।